नमस्कार, नेपाल संचार च्यानलमा हजुरहरूलाई स्वागत छ। मुलुकभर सबभन्दा बढी पुराना गाडी उपत्यकामा गुड्छन्। ट्राफिक प्रहरीका अनुसार उपत्यका 3 जिल्लामध्ये सबैभन्दा पुराना गाडी ललितपुरमा चल्छन्। विशेष गरेर शैक्षिक संस्था, सरकारी कार्यालय र अस्पतालका बस पुराना छन्। थोत्रा गाडीबाट निस्कने कार्बन मोनोअक्साइडको मात्रा बढी भएर वातावरण प्रदूषण भई बिरामीको संख्या वृद्धि भएको वातावरणविद तथा चिकित्सकको प्रतिवेदन छ। पाटपुर्जा कमजोर र यात्रुको चाप हुँदा बढी दुर्घटना र अपाङ्ग, अशक्त र महिलाको सिटको दुरुपयोग भएको सरकारी तथ्याङ्क छ। 4 वर्षअघि सरकारले मुलुकबाट 20 वर्ष पुराना गाडी हटाउने निर्णय गर्यो। यातायात व्यवस्था विभागले 2073 चैतदेखि उपत्यकामा 20 वर्ष पुराना गाडी चल्न रोक लगायो। यसले लगनखेल, चापागाउँ र धापाखेल रुटमा चल्ने 20 देखि 51 वर्षसम्मका पुराना बस विस्थापित पनि भए। तर अहिले विभागले व्यवसायीको दबावमा 2071 भदौ 6 मा मन्त्री परिषद बैठकले 2 वर्षभित्र 20 वर्ष पुरानो गाडी हटाउने गरेको निर्णयलाई कार्यान्वयनको सट्टा उल्टो 5 वर्ष म्याद थप गर्न मन्त्रालयमा प्रस्ताव गरेको छ। यातायात अभियन्ता रामबहादुर थापा भन्छन्, पुराना गाडी बिस्तारै हट्दै थिए, अहिले आएर विभागले प्रभावमा परेर जनताको पक्षमा भन्दा व्यवसायीको पक्षमा निर्णय लिएको छ। उनले तत्काल प्रस्ताव फिर्ता लिन माग गरेको छ। पुरानो गाडीको हेडलाइट बेलुका मधुरो बल्छ र कार्बोरेटर, क्लच प्लेट, गियरबक्स र इन्जिन कमजोर भएका पुराना गाडीले बढी यात्रु बोक्नाले दुर्घटना हुने गरेको छ, उनले भने। वैशाखबाट सवारी साधनको धुवा परीक्षण गरेर हरियो स्टिकर अनिवार्य गर्ने योजना पनि अलपत्र परेको छ। यसले उपत्यकामा खुलेआम अत्याधिक कालो धुवाँ फ्याँक्ने गाडीहरू गुडिरहेका छन्। योजना कार्यान्वयन गर्न सुरुका दिनमा गृहमन्त्री लगायत अन्य मन्त्रीहरू सडकमा निस्किएर सवारी चेक गरिरहेका थिए। उपत्यकामा गाडीबाट निस्कने धुवाँले वातावरण प्रदूषित र मानव स्वास्थ्यमा प्रत्यक्ष असर पुर्याउने गरेको भन्दै सरकारले 2052बाट जाँच सुरु गरेको थियो। यातायात विभाग सूचना अधिकारी गोकर्ण प्रसाद उपाध्यायले 20 वर्ष पुरानो गाडीको म्याद थप गर्ने बारेमा आफूलाई जानकारी नभएको बताए। कार्यालयमा भर्खरै आएको हुँ, उनले भने। विभागले गत वर्ष पेट्रोल इन्जिनको धुवाँ जाँच गर्ने 20वटा, डिजल इन्जिनको धुवाँ जाँच गर्ने 20वटा र सवारीको इन्जिन र चेसिस जाँच गर्ने 20वटा क्यामेरा र यसको प्रयोगबारे देशभरका यातायात व्यवस्था कार्यालयका आवश्यक कर्मचारीलाई तालिम दिन टेन्डर गरेको थियो। त्यो नेपाली कम्पनी हेलिस इन्टरनेसनललाई 1 करोड 46 लाखमा पाएको थियो। नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघ योगेन्द्र कर्माचार्यले 20 वर्ष पुरानो गाडीको 5 वर्ष म्याद थप गर्ने विषय निराधार भएको दावी गरे। व्यवसायीले यो कुरा उठाएका छैन, उनले भने।